लसो फ्याफुल्ला, नमस्कार, टसिदेले सम्पूर्ण दर्शकवृन्दहरूलाई म लामा पेमा याचो तामाङ। आज हामीले फेरि पुनः भव अन्तर्भवको भर्दो अर्थात् स्रिपे भर्दोको सम्बन्धमा महत्त्वपूर्ण धार्मिक उपदेश लिएर प्रस्तुत गर्न गइरहेका छौँ। र हामीले विगत लगभग एक महिनाभन्दा अगाडिबाट हामीले क्रमशः हरेक दिनमा देखा पर्ने विभिन्न पहिचान गर्नुपर्ने र त्यसलाई चिन्नुपर्ने खालको देवादेवी र दृश्य भावहरूको बारेमा पहिचान गराउँदै गराउँदै हरेक दिन पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन गर्दै 12औं दिनसम्मको हामीले सविस्तार प्रस्तुत गरिसके पश्चात 13औं दिनदेखि पछि देखा पर्ने स्रिपे भर्दो नामक भर्दोलाई यहाँहरू समक्ष राख्ने क्रमको अहिले यो दोस्रो अध्याय अर्थात् दोस्रो भागमा म यो प्रस्तुत गर्न गइरहेको छु। र भनिएको छ यहाँ, हे कुलपुत्र, विशेष गरी हामीले हाम्रो सौभाग्यवान व्यक्ति मृतक नवमी बहादुर तामाङज्यूलाई 49 दिनसम्म यो भर्दो अन्तर्भवलाई सुनाउने सिलसिलामा र हामीले रेकर्ड गरेर भिडियो बनाएर सम्पूर्ण श्रोता दर्शकवृन्दमा पुर्याउनको निम्ति र भर्दो भनेको के हो, मृत्यु पश्चातको अनुभवहरू कस्तो प्रकारका हुन्छन् र त्यसलाई मृत्यु हुनुभन्दा अगावै तपाईँ हामीले पहिचान गर्न सकेमा त्यतिखेर अत्यन्तै चाहिँ लाभ हुने भएको कारणले हामीले सम्पूर्ण प्राणीहरूको हितार्थ चाहिँ यी धर्म उपदेशलाई विभिन्न इन्टरनेटको माध्यमबाट संसारभर पुर्याउने उद्देश्यका साथ हामीले यो भिडियो बनाउँदैछौँ। र म अब सुरुवात गर्न चाहन्छु। यसको श्रेय हाम्रो नवमी बहादुर तामाङ नै हुनुहुन्छ, किनकि उहाँको नामबाट वाचन गरेको कारणले तपाईँ हामी सबैले सुन्न पाएका हौँ। तसर्थ अवश्य पनि उहाँले यसलाई बुझिराख्नु भएको होला र यो भर्दोको गौडाबाट, यो भर्दोमा परेका र साँगुरो अवस्थाबाट सजिलैसँग फुत्त तारेर चाहिँ मुक्त हुनको निम्ति उहाँलाई धेरै सरल, धेरै सजिलोको भूमिका हाम्रो यी उपदेशबाट उहाँलाई प्राप्त भइरहेको हुनसक्छ अवश्य पनि भन्ने हाम्रो विश्वास। र यहाँ सुरुवात गर्न चाहन्छु। हे कुलपुत्र, तिमीलाई काम गुण र सुख शान्तिको आभास जे भए पनि त्यसमा राग नगर्नु, आसक्ति नहुनु, गुरु रत्न पुज्नु, मनको काम आसक्ति अबदेखि त्याग्नु भनिएको छ। सुख दुःखको आभास नभई उपेक्षाको आभास भए पनि मन भावुक र विचलित नभई महामुद्राको भावनामा राख्नु रे। त्यो गर्न आवश्यक छ रे। हे कुलपुत्र, त्यस समय साँघुको तन्नु, अब यस्तो खालको शब्दहरू पनि छ, बुझ्ने कोसिस गर्नुपर्छ। देवालय, पुस्तकालय, पर्णकुटी, चैत्य इत्यादिमा केही बेर चाहिँ तपाईँको आश्रय लिने छ, तर धेरै बेर चाहिँ त्यहाँ अड्किँदैन रे। अब कारण मन र शरीर अलग भएकोले धेरै बेर टिक्न नसकेको हो रे। अनि मन चिसो भई रिस उठ्ने, जिउ झस्कने, मन धमिलो हुने, भट्किने र अनि चञ्चल भइरहने छ र यस्तो प्रकारको हुन्छ अरे तपाईँलाई अहिले यतिखेर। त्यस समय राम्ररी विचार गर्दा ओहो, आफू त मरिसकेको रहेछु, अब के गरौँ भनी दुखी हुँदा, मन चिसाएर अथाह हुँदा, के अरे अथाह दुःख हुनेछ रे। तिमी एकै ठाउँमा नअड्की जानु पर्दा मनमा विभिन्न कुरा खेल्ने नगरी मन स्वच्छ राख्नु रे। अब तिमीलाई खाना पनि दिएर परिणामन गरेको बाहेक अब तिमीले खान पनि सकिन्न र साथी पनि अनिश्चित भएको समय हुनेछ भन्छ। अब कुन चाहिँ साथी मेरो हो, कुन चाहिँ मेरो होइन भन्ने कुरामा अब कन्फ्युजन हुन्छ, अनिश्चित हुन्छ रे। त्यो भव अन्तर्भवमा मानसिक देह घुमिरहेको सङ्केत हो रे। त्यसबेला सुख दुःख जे भए पनि कर्मको पछि लाग्नेछ अब भन्छ। आफूले जे जे कर्म गरेको छ नि अब त्यसैको पछि लाग्न बाध्य हुन्छ रे। आफ्ना घर, गाउँ र आफन्त तथा आफ्ना मुर्दा पनि यदि देख्दा अब म मरेछु के गरौँ भनी उक्त मानसिक शरीरमा एकदम दुखी भएर आउनेछ भन्छ। अहिले एउटा देह लाभ भए कति राम्रो हुन्थ्यो, मलाई एउटा शरीर प्राप्त हुन पाए कति राम्रो हुन्थ्यो भन्ने त्यस्तो खालको तिम्रो चाहिँ नि मन हुन्छ। कति राम्रो हुन्थ्यो भन्दै सबैतिर चाहिँ देह खोज्ने, शरीर खोज्ने के, त्यस्तो शरीर देह खोजेर खोज्न हिँडेको आभास अब तिमीलाई हुनेछ रे। आफ्ना मुर्दामा 9 पटकसम्म पस्ने प्रयास गर्छ भन्छ। पहिला आफ्ना मुर्दामा 9 पटकसम्म पस्ने प्रयास गरे पनि धर्माता अन्ध्रभावमा लामो समय बितेको कारणले हिउँदोमा साह्रो र वर्षामा कुहिनेछ भन्छ आफ्नो शरीर। त्यसो नभए पनि आफन्तहरूले आगोमा पोल्ने, खाल्डोमा गाड्ने वा तस्कर एवं चराहरूलाई खाना दिएकोले त्यसमा पस्न नपाउँदा, आफ्नो शरीरमा पस्न नपाउँदा मन अति बेखुसी हुनेछ भन्छ। त्यसो हुँदा भिर र अनि ढुङ्गा माटोको बीचमा गाडेको आभास अब तिमीलाई हुनेछ भन्छ। त्यसरी दुःख पाएको त्यो भव अन्ध्रभव भएको सङ्केत हुँदा तिमीले देह खोजे पनि, शरीर खोजे पनि दुःख बाहेक अब केही पनि पाइँदैन रे। देहको आसक्ति काटेर निष्क्रिय भावमा बस्नु र विचलित नहुनु रे। त्यसरी परिचय दिँदा अन्ध्रभावमा मुक्ति प्राप्त हुनेछ भन्छ। यसरी परिचय दिँदाखेरि तिमीले चिन्न सक्यो भने यो अन्ध्रभावबाट सजिलोसँग मुक्ति हुनेछ भन्छ। यदि दुष्कर्मवश त्यसरी परिचय गरे पनि नबुझ्ने सम्भावना हुँदा, प्राय नबुझ्ने सम्भावना हुन्छ रे। नबुझ्ने सम्भावना हुँदा मृतकको नामबाट बोलाउँदै फेरि यसरी सम्झाउनु पर्छ भनिएको छ। हे कुलपुत्र अमुक फल्ना व्यक्ति, तिमीले राम्रोसँग सुन्नु है। तिमी त्यसरी दुखी भएको त्यो तिम्रो आफ्नै कर्म भएको हुँदा अरू कसैको दोष छैन है भनिएको छ। आफ्नै कर्म भएको हुँदा अब त्रिरत्नमा एकाग्र चित्तले प्रार्थना गर्नु रे। त्यसरी त्यसले मात्रै बचाइदिनुहुन्छ, बचाइदिन सक्छ। त्यसरी प्रार्थना पछि के अरे प्रार्थना पनि नगर्ने, महामुद्रा पनि भावना गर्न नजान्ने र इष्टदेव पनि भावना गर्न नजान्ने भएमा अब एक साथ जन्मेको देवताले पुण्य गरे जति सबै साँचेर त्यो सेतो गुच्छ गणना गर्ने र एकैसाथ आएको फेरि भूतले पनि पाप गरे जति सबै जम्मा गरेर साँचेर कालो गुच्छ गणना गरेर आएर गणना गर्न आउँछ रे, गन्न आउँछ रे भन्छ। त्यसबेला तिमी अति भयभीत भई डर लाग्ने, तर्सिने, थरथर काम्ने, मैले त पाप गरेको छैन भनी झुट्टो बोले पनि तत्काल यमराजले म कर्मको ऐनामा हेर्छु है भनेर ऐना हेर्दा पाप धर्म सबै त्यो ऐनाभित्र छ्याङ देख्छ अनि झुट्टो बोले पनि काम लाग्दैन रे त्यतिखेर। अनि यमराजले घाँटीमा डोरीले चाहिँ बाँधेर घिसार्दै गर्दन रेट्ने गरी मुटु निकाल्ने, आन्द्रा निकाल्ने, गिदी चाट्ने, रगत पिउने, मासु खाने, हाड चपाउने गरे पनि तर मर्न त सकिँदैन रे। शरीर टुक्रा टुक्रा पारे पनि पुनर्जीवित भई फेरि उठ्छ रे। त्यसरी बारम्बार काट्दा ठुलो दुःखको सामना गर्नुपर्छ रे।
त्यसबेला सेतो गुच्छ गणना गरे पनि तिमी नडराउनु, तर्सित नहुनु, झुटो नबोल्नु, यमराजदेखि कदापि नडराउनु। तिमी मानसिक शरीर भएकोले मार्ने र काट्ने गरे पनि मर्दैन रे। यथार्थमा तिमी शून्यको स्वरूप भइसकेका छ। शून्यको स्वरूप हुँदा डराउनु आवश्यक छैन, डराउनु पर्दैन रे। यमराजहरू पनि स्वभ्रम आभास शून्यको स्वरूप नै हो रे। त्यस्तै तिमी स्वयं पनि वासनारूपी मानसिक शरीर शून्य भएको हुँदा शून्यताले अर्को शून्यतालाई घात प्रतिघात गर्न सक्दैन रे। अनिमित्त हुँदा अनिमित्तले अनिमित्तलाई दोष लगाउन सकिँदैन रे। आफ्ना भ्रम बाहेक छुट्टै बाहिरतिर यमा, देवदानव, गोरु सिंहे राक्षस इत्यादि प्रत्यक्ष नभएको हुँदा, साँच्चै प्रत्यक्ष होइन रे के, त्यस्तो प्रत्यक्ष नभएको हुँदा तिनीहरूलाई चिन्ने मात्रै गर्नुपर्छ भन्छ। त्यसबेला भएका घटना सबै अन्ध्रभाव भर्दो भएको पहिचान मात्र गर्नु। महामुद्राको समाधिको भावना गर्नु। यो महामुद्राको समाधिको भावना जीवित अवस्थामै गर्न सकेमा त्यतिखेर धेरै लाभ, धेरै छिटो यसलाई पहिचान गर्न सक्नेछौँ। तैपनि त्यतिखेर पनि महामुद्राको भावना गर्ने प्रयास गर्नु र भावना गर्न नजाने तिमीलाई डर त्रास देखाउनेको स्वभाव त्यसमा टक्क हेरिरहनु त देखे चाहिँ केही पनि सिद्ध नभए एकल शून्य देखिन्छ। अब एकछिनपछि बिस्तारै त्यो शून्य स्वरूपमा देखिन्छ रे। त्यो चाहिँ धर्मकाय भन्ने हो रे। शून्य त्यो पनि एकतिर टुटे फुटेको नभई शून्यको स्वभाव हुनेछ रे। डर लाग्यो भने मन नै चमक्क चम्केको हुन्छ रे। त्यो चाहिँ सम्भोग कायाको अभिप्राय हो रे। शून्य र प्रकाश दुई एक अलग होइन रे। एक अलग नभई शून्यको स्वभाव प्रकाश, प्रकाशको स्वभाव शून्य नै हो रे भनेर पहिचान गर्नु रे। प्रकाश शून्य भनिन्छ, के अरे शून्य अभिन्न भएको विपुल र शाश्वत ज्ञान कहिल्यै बनावटी नगरेको भावमा विद्यमान रहेको तिमीमा छ भन्छ। त्यो चाहिँ स्वभाव काया हो रे। बुझ्नुभयो? त्यो पनि तत्त्वताको स्वपराक्रम अनिरुद्ध, जे पनि जे पनि उदय हुने क्या, त्यस्तो खालको हुन्छ रे। त्यो चाहिँ करुणामय निर्माण काया हो रे। हे कुलपुत्र, त्यसरी विचलित नभए चाहिँ अब हेर्नु रे। चिनेको मात्रले चार काया परिपूर्ण भए बुद्धत्व प्राप्त हुने एकदमै निश्चित छ रे यतिखेर भन्छ। विचलित चाहिँ हुनु भएन, विचलित नहुनु। बुद्ध र प्राणी दुईको सीमा यहाँबाट नै छुट्टिन्छ भन्छ। विचलित भएन भने बुद्ध बन्छ रे, विचलित भयो भने चाहिँ प्राणी बन्छ, फेरि प्राणी भएर जन्मिनुपर्ने हुन्छ भन्छ। अहिले महत्त्वपूर्ण यस समयमा आलटाल गरे चाहिँ सर्वदा दुःखको दलदलबाट निस्किने समय हुँदैन नि फेरि भनेर बताएको छ। यतिखेर आलटाल नगर्नु रे। एक क्षण भेदा भिन्ना एकै क्षण अभिसम्बुद्ध भन्छ है। एक क्षणले भेद, यो त्यसको मतलब चाहिँ एक क्षणले भेद छुट्याइदिने र एक क्षणले पनि अभिसम्बुद्ध प्राप्त हुने भन्ने समय अहिले नै हो रे। भोलि केही समय पछाडि भन्ने होइन, यतिखेरै हो महान अवसर। बुद्धत्व प्राप्त गर्न महान अवसर चाहिँ अहिले तिमीमा छ भन्छ। तिमी हिजोसम्म आलटाल गर्दा त्यतिको अन्ध्रभाव उदयमान भएर आए, तर त्यो भए पनि पहिचान तिमीले गर्न सकेन, चिन्न सकेन। त्यो पहिचान नहुँदा यतिको डर त्रास झेल्नु परेको हो रे, यतिको डर त्रास झेल्नु परेको हो, नत्र डर त्रास झेल्नु पर्दैन रहेछ। अझै आलटाल गरे करुणाको डोरी छिनेर कहिल्यै मुक्त नहुने स्थानमा चाहिँ फेरि पतन हुनेछ अरे है भनिएको छ। तसर्थ गम्भीर भई लाग्नु भनी अवस्था चिनाउँदा अघि माथि चाहिँ परिचय नभए पनि यहाँ पहिचान भई मुक्त प्राप्त हुनेछ भन्छ। अघि माथि माथि देखाएकोमा परिचय हुन सकेन रे, अब त थाहा पायो नि त। र यतिखेर पहिचान गर्न सक्यो भने यतिखेर मुक्त हुनेछ, मुक्ति प्राप्त हुनेछ भनेको। त्यसरी भावना गर्न नजान्ने कालो मान्छे भए यसरी बताउनु रे। हे कुलपुत्र, त्यसरी भावना गर्न नजान्ने भए बुद्ध, धर्म, सङ्घ र करुणामयहरूको स्मरण गरी प्रार्थना गर्न अब रे। बुझ्नुभयो? डर त्रासको आभास सबै करुणामय वा तिम्रो आफ्ना इष्टदेवमा भावना गर्नु भन्छ। मानव लोकमा जति अभिषेक लिँदा राखेको गोप्य नाम के हो? गुरुले अभिषेक वाङ दिँदा राखेको चाहिँ आफ्नो गोप्य नाम चाहिँ के हो त्यतिखेर मानव लोकमा? यो सम्झिनु, गुरुको स्मरण गर्दै यमराजलाई बताइदिनु रे। भिरबाट खसे पनि अहित नहुने हुँदा डर त्रास त्यागिदिनु भनी बताउँदै चिनाउँदा माथि चाहिँ तपाईँको मुक्त नभए पनि, माथि माथिको उपदेशमा मुक्त नभए पनि यहाँनेरि चाहिँ मुक्त हुनेछ रे, यदि कालो खालको मान्छेलाई हो भने। अझै पनि नचिन्न र मुक्त नहुन सम्भव छ फेरि है। अझै पनि नचिन्न मुक्त नहुन सम्भव हुँदा दत्तचित्त भई लाग्न आवश्यक भएकोले फेरि पनि मृतकको नामबाट बोलाउँदा यसरी बताउनु पर्छ भन्छ। हे कुलपुत्र, अहिलेको क्षणिक आभासले सुख दुःखको भयानक स्थानमा प्रक्षेपण गर्नेछ, फ्याँकिदिनेछ। क्षणभरको कुराले नजान्दाखेरि कि महासुखमा कि एकदम महादुःखमा फ्याँक्न सक्छ, प्रक्षेपण गर्नेछ भन्छ। उदाहरणार्थ प्रक्षेपण शस्त्र जस्तै, हतियार जस्तै के, जसरी मान्छेले चाहिँ हतियार प्रयोग गर्छ, जुनसुकै ठाउँमा त्यो हतियार प्रयोग हुन सक्छ, त्यस्तै भएकोले अहिले रिस रागका विचार पटक्कै नगर्नु। यतिखेर तिमी स्वर्गमा जन्मने भए स्वर्गको आभास उदय हुँदा पछिका आफन्तहरूले मृतकको लागि उनको नाम गरेर धेरै प्राणी तपाईँको मारेर पूजा अर्पण गर्दाखेरि त्यसले तिमीलाई नराम्रो विचार आउँदा तिम्रो रिस उठ्नेछ भन्छ। प्राणी हत्या गरेर कर्मकाण्ड गर्दाखेरि त्यसले तिमीलाई प्रभाव हुन्छ, त्यसले गर्दा तिमीलाई एकदमै ठुलो रिस उठ्छ भन्छ। त्यसले सन्धि गर्छ भन्छ। सन्धि भनेको जोड्छ, अब त्यो रिस चाहिँ ट्रान्सफर्म हुन्छ, जोड्छ। त्यसले सन्धि गर्दाखेरि अनि के हुन्छ, त्यो जोड्ने बित्तिकै नरकमा जान्छ भन्छ, नरकमा जन्मिनेछ भन्छ। तसर्थ पछिका आफन्तहरूले जे जे काम गरिरहेका भए पनि तिमीले रिस नगर्नु। अब रिस नगरी मैत्री भावनै गर्नु। फेरि तिमीले अघि आफूले पछि छोडेको धन द्रव्य मा फेरि काम आसक्ति माया गर्ने क्या, वा तिम्रो धन द्रव्यमा अरूले अधिकार गरी चाहिँ नि अब उपभोग गरिरहेका देख्दा, उपभोग गरिरहेको देख्दा तिमी उक्त धन द्रव्यमा काम राग माया गरी पछिका मान्छेहरूसँग फेरि रिस उठ्छ भन्छ। त्यसले सन्धि हुन्छ, फेरि त्यो रिसले फेरि सन्धि हुन्छ, सम्बन्ध गर्छ, जोड्छ। त्यसले गर्दा फेरि सुगति प्राप्त हुने व्यक्ति भए तापनि अब के भयो, नरक वा प्रेतमा अवश्य फेरि जन्मने छ भन्छ। त्यसो भएको हुनाले तिम्रो पछिको धन द्रव्यप्रति काम राग प्रकट भए पनि तिमीलाई चलाउने अधिकार अब छैन। त्यो नभएकोले काम पनि लाग्दैन। त्यसैले शेष पछिको, मरे पछिको भनेको त्यो धन द्रव्यप्रतिको काम आसक्ति त्यागिदिनु, केही काम छैन भन्छ, फुत्तै फ्याँकिदिनु यहाँ भनेको छ। दान दिने नै निश्चित गर्नु, बरु अरूलाई दान दिने निश्चित गर्नु रे। तिम्रो सम्पत्तिलाई जसले उपभोग गरे पनि लोभ नगरी मनाइदेखि त्याग्ने दिनु। उसले देख्छ भन्छ, मृतकले देख्छ भन्छ, ककाले मेरो सम्पत्ति खायो, ककाले पैसा खायो होला।